साथीहरू, अहिले चाहिँ म यो यता चेम्खा भन्ने गाउँको मुनि आइसकेको छु। यो माथि देखेको यो गाउँ चाहिँ चेम्खा हो। यो चेम्खा गाउँ। यो चेम्खा चाहिँ किन भएको भन्दा पहिलाको जमानामा चाहिँ एकदम यहाँ चाहिँ बाघहरू बस्थ्यो अरे। अनि यसको माथि बालाङखिम भन्ने छ, जो मेरो गाउँ छ। बालाङखिमदेखि चाहिँ बाघहरू चाहिँ सुँगुर जो पनि पाल्तु जनावरहरू चाहिँ बाघले चोरेर यता ल्याउँथ्यो अरे। अनि माथिदेखि ढुङ्गा लडाएर चाहिँ बाघ खेदाउँथ्यो अरे। अनि चाहिँ यसको नाम चाहिँ चेम्खा भनेको चाहिँ ढुङ्गाले माथिदेखि चेप्टाउनु, ढुङ्गा पल्टाएर तलतिर खेदाउनुलाई चेम्खा भन्छ बान्ता भाषामा। यो गाउँको नाम चाहिँ चेम्खा हो है। अहिले चाहिँ गाहान भुरु भनेको, गाहान भनेको चाहिँ ठाउँको नाम र भुरु भनेको चाहिँ एउटा डाँडा भएर यो गाहान भुरु चाहिँ अहिले यस्तो छ है। जो पनि तपाईँहरूको पुर्खाहरूको गाउँ यहाँ हो, अगर तपाईँहरूको पनि पुर्खाको गाउँ यहाँ हो भने तपाईँहरूले हेरेर इन्जोय लिनु सक्नुहुन्छ। अहिले हेर्न सक्नुहुन्छ हाम्रो चेम्खा गाउँ चाहिँ यस्तो छ है, गाहान भुरु यस्तो छ। अनि यता देखेको दुकिराङ भन्ने गाउँ चाहिँ अहिले यस्तो भएको छ। यो दुकिराङ नै हो। यो दुकिराङ सिनराङ 8 नम्बर थियो, अहिले कति भएको छ मलाई थाहा भएन, 3 नम्बर होला सायद, हतुवागढी 3 नै होला। गाहान भएर चेम्खा, त्यहाँदेखि मासतिर बालाङखिम र यो दुकिराङ अहिले यस्तो देखिँदैछ। वात्साला ऊ मासतिर देखिँदैछ, वात्साला यता वात्साला देखिँदैछ, यता वात्साला। पूर्ण डाँडा भनेको चाहिँ ऊ माथि मासतिर पर्छ डाँडा, टुप्पो चाहिँ पूर्ण डाँडा हो, पूर्ण डाँडा। अनि यता पछाडिको त देवान्टार भइहाल्यो, देवान्टार बाराताङ भन्ने गाउँ है। अनि माउन्टेन दुकिराङ भन्ने यता चाहिँ ऊ त्यो डाँडातिर चाहिँ दुकिराङ पर्छ। अहिले यस्तो भएछ साथीहरू है हाम्रो गाउँ चाहिँ।